बालेन शाहलाई धन्यवाद दिनु पर्यो त्यसो भने सुकुम्बासीहरूले।
हो हो, सुकुम्बासीले त्यो क्वालिटी होइन नि त, उहाँहरू त हाई क्वालिटीमा। ए बाबा, एउटा त्यो ठाउँमा बस्ने मान्छे अपार्टमेन्टमा बस्न पाइरहेको छ, अझै पनि प्रश्नमाथि प्रश्न। म फोहोरको भात टिपेर खाने मान्छेलाई 5 स्टारमा लगेर भात खेलाउँदैछ, अझै पनि प्रश्न, के को लागि 5 स्टारमा लगेर भात खेलायो?
सुकुम्बासी बस्तीको लागि भनेर जुन नागार्जुनमा बनाइएको घर छ, त्यो घरमा बालेन शाहले लगेर सुकुम्बासीलाई राखिनुपर्छ भन्ने कुरा छ।
गुड गुड।
तर त्यो घर अहिले सार्वजनिक नगरिकन होटलमा अपार्टमेन्टमा लगिँदैछ वास्तविक सुकुम्बासीहरूलाई। खास चाहिँ बालेन शाहले गर्न खोजेको के?
होइन, त्यो घर कतिपय सरकारी भवनहरू युज गरेका छन्, सरकारी कार्यालयहरू छन् होइन। त्यो घर अत्यन्तै जीर्ण पनि भइसक्यो, पुरानो पनि भइसक्यो र सुकुम्बासीले त्यो क्वालिटी होइन नि त, उहाँहरू त हाई क्वालिटीमा। ए बाबा, एउटा त्यो ठाउँमा बस्ने मान्छे अपार्टमेन्टमा बस्न पाइरहेको छ, अझै पनि प्रश्नमाथि प्रश्न। म फोहोरको भात टिपेर खाने मान्छेलाई 5 स्टारमा लगेर भात खेलाउँदैछ, अझै पनि प्रश्न, के को लागि 5 स्टारमा लगेर भात खेलायो? मेरो आफ्नो जनतालाई सेवा र सुविधा दिनु पर्यो भनेर गर्यो।
हो,
That is very good, धन्यवाद दिनुहोस् न यार।
तर त्यही सुकुम्बासीका
बालेन शाहलाई धन्यवाद दिनु पर्यो त्यसो भने सुकुम्बासीहरूले।
हो हो,
स्वागत छ भीमेश्वर भाइ सम्पूर्ण
जय होस् जय होस् जय होस् जय होस् सबै।
अहिले यो पछिल्लो अवस्थामा लेटेस्ट न्युज, जहाँ बालेन शाह काठमाडौँको मेयर हुँदा पनि त्यही सुकुम्बासीको पछाडि लागे र अहिले देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि त्यही सुकुम्बासीको पछाडि लाग्ने भन्ने ठुलो आरोप लागेको छ बालेन शाहमाथि। कसरी हेर्नुभयो, के भन्न चाहनुहुन्छ?
होइन, यथार्थ सत्य के हो भने नि, देशको ठुलो एउटा घाँडो हो सुकुम्बासी भन्ने।
कसरी होइन, कसरी घाँडो भन्न चाहनुभयो?
हिजोदेखि नै हो, सही हो, त्यो एउटा धार्मिक क्षेत्र हो। वातावरणीय हिसाबले पनि जुन त्यो राज्यको सम्पत्ति हो, धार्मिक क्षेत्र हो, वातावरणीय हिसाबले पनि अत्यन्तै अनुकूल भइराखेको त्यो दूषित एरिया थियो। त्यो दूषित एरियालाई क्लिन गर्नु राज संस्थाको पालामा क्लिन ठाउँ हो त्यो। हामीहरू गएर त्यो चौरमा खेल्ने होइन, गुच्चा खेल्ने ठाउँहरू हो भने त्यो जस्तो थियो, जस्तो राज्यको संरचना थियो त्यही बन्नुपर्छ, बनाउनुपर्छ। हिजो त यो दलीयहरूले आफ्नो भोट ब्याङ्क बनाउनुको लागि भोटरहरूलाई आखिर सुकुम्बासी को रहेछन् त? 23जना मात्रै सुकुम्बासी रहेछन् होइन त, अरू सबै हुकुमबासी रहेछन् नि त।
हो, थापाथलीमा भेटियो।
अनि सरकारी जग्गा कसैलाई कमाइ खानलाई हो?
तर यो सुकुम्बासीको नाममा हुकुमबासी बसेका छन्। हुकुमबासीलाई त त्यहाँबाट खेदाउँदा केही फरक परेन, तर वास्तविक सुकुम्बासी पहिचान गरेर चाहिँ परिचय पत्र दिने भन्ने कुरा बालेन शाहको जुन निर्णय छ,
त्यो अति नै उच्च हो। रेल सुकुम्बासीले त पाउनु पर्यो
तर ती रियल सुकुम्बासी चाहिँ अब बस्छन् कहाँ?
छ नि त। यहाँ सुकुम्बासीको लागि यत्रो ठुलो एउटा अपार्टमेन्टै बनिराखेको छ तपाईँको, लग्जरी हाउस छ, किचनदेखि लिएर पानीदेखि लिएर यस्तो राम्रो घर छ, जुन चाहिँ तपाईँले अपार्टमेन्ट 2 करोड 3 करोडमा किन्न पाइँदैन यहाँ, हामी जस्तो सर्वसाधारणले। उहाँहरूले फ्रीमा पाइराख्नु भएको छ त।
अब भनिसकेपछि ती वास्तविक सुकुम्बासीहरू अपार्टमेन्टमा बस्न योग्य बन्नेछन्।
बेस, कति ठुलो कुरा।
बालेन शाहले लगेर अपार्टमेन्टमा राख्नेछन्।
अपार्टमेन्टमा हेर्नुहोस् त, क्वालिटी हाई, उहाँहरूको क्वालिटी, उहाँहरूको जीवनस्तर।
हो।
हिजो एउटा खोला किनारमा गन्धक कुनै पानी आए पनि बगाउँछ कि भनेर होइन, एउटा ज्यानलाई असुरक्षित भएर बस्नुपर्ने मान्छेहरू आज अपार्टमेन्टमा एउटा हाई सेक्युरिटीमा बस्नुहुन्छ।
तर जुन तरिकाले बालेन शाहले यो सुकुम्बासी विषयमा जुन निर्णय लिनुभयो, एक्कासी लगेर डोजर चलाउनु पनि भयो, 2 दिनको अल्टिमेटम दिनुभयो र आज ती सुकुम्बासीहरूका नाममा
रेल सुकुम्बासीहरूले त आफैले बुझेर ठाउँ सर्दैछन् नि त।
हो।
उहाँहरूलाई बालेन शाहले 2 दिनको होइन नि त, उहाँ गृहमा उहाँ के अरे मेयर हुने बेलादेखि यो अवैध हो,
तर यो त काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने काम,
गरेन। अब काठमाडौँमा मेरो भाइले गर्नुपर्ने काम गरेन भनेर म दाइ चाहिँ टुलु टुलु हेरेर भाइले किन गरेन भनेर भन्ने त,
त्यो भन्न खोजेको होइन नि त।
अनि भन्न खोजेको के त?
वास्तवमा काठमाडौँ महानगरपालिकाको समन्वयमा गरिनुपर्ने काम भन्न खोजेको हो।
उसले गरेन,
तर बालेन शाहले 81 निर्णय लियो।
हो, उसले गरेन, उसले गरेन, उसले गर्ने भए त अस्ति नै गर्थ्यो त, गरेन। नगरेपछि राज्य आफैले प्रमुखले गर्यो। सकेसम्म त काठमाडौँ नगरपालिकाले गरोस् भनेर बस्यो हो नि त यतिन्जेलसम्म पनि होइन। नगरेपछि बाध्य भएर उहाँले गर्नु पऱ्यो, किनभने यो त वर्षौँदेखिको समस्या हो क्या। पशुपतिको धर्मशाला भयो, होइन? यो सुकुम्बासी क्षेत्र भयो, यो वर्षौँदेखिको समस्या हो। त्यो एउटा सानो सुकुम्बासीले गर्दाखेरि तपाईँको हाइवे रोड कति जाम भएको छ, तपाईँ यहीँ माछा पोखरीबाट हेर्नुहोस् न, यो सरर तपाईँको कहाँ पुगिन्छ, बागमती छेडिन्छ तपाईँको। यहाँबाट दक्षिणकाली चोबार जानु पऱ्यो भने तपाईँ 15 मिनटको बाटो छैन, तर आज त्यो सानो ब्लकले गर्दा घन्टौँ कुरेर जानु पर्दैन। यहाँबाट बल्ब कति छ खोल्ने हो भने खोलाको बाटो खोल्ने नि, तर केही ठाउँको अवरोधले गर्दाखेरि त्यो सहज हिसाबले बल्खु पुगिँदैन नि त।
होइन, हिजो अब एउटा प्रश्न अहिले के उठिरहेछ भनेदेखि हिजो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दा सुकुम्बासी बस्तीको लागि भनेर जुन नागार्जुनमा बनाइएको घर छ त्यो घरमा बालेन शाहले लगेर सुकुम्बासीलाई राखिनुपर्छ भन्ने कुरा छ।
गुड गुड।
तर त्यो घर अहिले सार्वजनिक नगरिकन होटलमा अपार्टमेन्टमा लगिँदैछ वास्तविक सुकुम्बासीहरूलाई। खास चाहिँ बालेन शाहले गर्न खोजेको के?
होइन, त्यो घर कतिपय सरकारी भवनहरू युज गरेका छन्, सरकारी कार्यालयहरू छन् होइन। त्यो घर अत्यन्तै जीर्ण पनि भइसक्यो, पुरानो पनि भइसक्यो र सुकुम्बासीले त्यो क्वालिटी होइन नि त, उहाँहरू त हाई क्वालिटीमा। ए बाबा, एउटा त्यो ठाउँमा बस्ने मान्छे अपार्टमेन्टमा बस्न पाइरहेको छ, अझै पनि प्रश्नमाथि प्रश्न। म फोहोरको भात टिपेर खाने मान्छेलाई 5 स्टारमा लगेर भात खिलाउँदैछ, अझै पनि प्रश्न, के को लागि 5 स्टारमा लगेर भात खिलायो? मेरो आफ्नो जनतालाई सेवा र सुविधा दिनु पर्यो भनेर गर्यो।
हो,
That is very good, धन्यवाद दिनुहोस् न यार।
तर त्यही सुकुम्बासीका
बालेन शाहलाई धन्यवाद दिनु पर्यो त्यसो भने सुकुम्बासीहरूले।
हो हो, हिजो खोला किनारमा गन्दगीमा पानी पर्ने बित्तिकै ज्यान जाला कि रातभरि नसुतिकन बस्नुपर्नेलाई आज त हेर्नुहोस् त अपार्टमेन्टमा भिआइपीहरू 2 करोड 3 करोडमा किन्न नपाउने अपार्टमेन्टमा फ्रीमा बस्न पाउनु भएको छ, भाग्यमानी होइन उहाँहरू। अनि त्यस्ता व्यक्तिलाई के अरे धन्यवाद नदिई कसलाई दिने? मलाई कि त्यो फोहोरमा बस्ती बसाल्नेहरूलाई, कि हिजो त्यो फोहोरमा बसालेर भोटर ब्याङ्क बनाएर वर्षौँ राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई? भन्नुहोस् त, होइन नि त? हो र? प्रश्न म तपाईँ आफूलाई सोध्दैछु, भन्नुहोस् त।
भनेपछि बालेन शाहले जब आफू मेयर हुँदाखेरि गर्न चाहेका थिए, सरकारले दिएन, सरकारले सुरक्षा भनौँ न अब दिएन सरकार कारणले, अहिले सहजै आफू प्रधानमन्त्री भएपछि सहजै उहाँले चाहिँ सुकुम्बासीहरूले साथ दिए, सहजै बस्ती छोडे, कुनै झडप पनि भएन, सजिलै बस्ती हटाए।
हिजो एउटा उचाल्नेको समूह थियो क्या त्यहाँ, बुझ्नु भएन? एनी how बालेनलाई टिक्न नदेऊ, त्यो एउटा समूह थियो, एउटा भिड थियो होइन। त्यहाँ गुन्डागिरी पैसादेखि लिएर होइन खुकुरी र तरबार चल्थ्यो भने आज शासन चल्छ, विधि चल्छ। हिजो यो देशमा खुकुरी चल्थ्यो, तरबार चल्थ्यो होइन, पैसा चल्थ्यो भने आज विधि शासन त्यति हो।
तर अहिले पछिल्लो अवस्थामा बालेन शाहको यो जुन चर्चा चलिराखेको छ, म्यागजिन 100 म्यागजिनको कुराहरू भइराखिरहेछ, 24 नम्बरमा हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू पर्नुभएको छ। तर त्यो सँगसँगै त्यो चर्चा त बेग्लै भइहाल्यो, तर त्योभन्दा ठुलो चर्चा अहिले सुदन गुरुङको चर्चा छ, जसले कार्यभार सम्हालेकै 24 घन्टा नबित्दै देशका ठुला,
24 दिन 24 घन्टा। हजुर हजुर,
हजुर 24 घन्टा नपुग्दै देशका ठुला जो भदौको 23 र 24 गतेको आन्दोलनमा 76 जनाको हत्या गर्ने भनेर सम्बोधन गरेर चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्रिनु भयो। त्यो सँगसँगै अहिले बालेन शाहको भन्दा सुदन गुरुङको क्रेज चाहिँ अहिले सामाजिक सञ्जालमा धेरै देखिन्छ। के भन्न चाहनुहुन्छ सुदन गुरुङलाई?
म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो एउटा आँटिलो मान्छे चाहिन्थ्यो थियो र उहाँको एउटा इमान्दारिता, सानो दाग लाग्ने बित्तिकै आफैले राजीनामा दिनुभयो होइन।
तर यहाँ त अहिले प्रश्न कसरी उठिरहेछ भने सामाजिक सञ्जालमा एउटा विवाद चलिरहेछ, आरोप पनि लागिरहेछ, रवि लामिछाने र बालेन शाह मिलेर चाहिँ गृहमन्त्री सुदन गुरुङको पद चैट गराएका हुन् भन्ने एउटा जुन आरोप लागिरहेछ नि त,
किनकि त्यो तपाईँ रवि हो, तपाईँ रवि र के अरे बालेन शाहको बिचमा गएर कुराकानी गरेको सुन्नुभएको थियो?
होइन? सामाजिक सञ्जालमा जुन कुरा चलिरहेछ।
सामाजिक सञ्जालमा के चलेछ? कसले चलायो? हावाले चलाउने हो सामाजिक सञ्जाल।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर चुनाव गर्न सकिन्, म घाँटी काट्छु भने घाँटी काट्छु मात्रै भनेर हालिदिएर होइन, घाँटी काटे खोइ भन्नेहरू यो देशका जनता छन् मूर्ख। सामाजिक सञ्जालमा कोही गएर बालेनलाई सोध्छ, बालेनले भनेछ, रविले भनेछ, सुन्या व्यक्ति कोही छ?
तर त्यही सामाजिक सञ्जालकै चर्चाले गर्दाखेरि, एउटा सामाजिक सञ्जालले गर्दाखेरि जस्तो कान्तिपुर नाम उच्चारण गर्ने चाहे, कान्तिपुर जस्तो एउटा मिडियाले गर्दाखेरि गृहमन्त्रीको पद चाहिँ चैट भयो र अहिले कान्तिपुरले गर्दाखेरि नै र यी 12 भाइ मिडियाले गर्दाखेरि रवि र बालेनको सम्बन्ध पनि टुटाउने खोजिरहेछन् भन्ने चर्चा छ के गुरु, त्यही भएर सोधेँ।
हे बाबा, हो यस्तो चर्चा र हल्लाको पछाडि म सदैव जनतालाई के भन्छु नि, तपाईँहरू भिडको पछाडि नलाग्नुहोस्। कागले कान लग्यो भनेर होइन, काग कान छाम्नुहोस् पहिला, कागको पछाडि नदौडिनुहोस्। हामी आज यही भएर बिग्रियौँ क्या, भिडको पछाडि दौडिने, भिडको पछाडि दौडिने। त्यो कमेन्टमा एउटाले पहिला सुरुमा कसैले नराम्रो लेखिदियो भने त्यो सारा पुरै कमेन्ट नराम्रो हुन्छ, त्यो पुरा भिडियो हेरे हुँदैन। त्यो क्षणिक सोच, जजमेन्ट गर्न नसक्ने हाम्रो कमी कमजोरी, सही निर्णय लिन नसक्ने, एउटाले जे भन्यो त्यसैमा। मैले तपाईँको 63-64मा एउटा महावादी नेताले भाषण गर्दै जाँदाखेरि फल्नाको मृत्यु भयो, त्यसैले शोकाकुलमा एक मिनटको लागि मौन धारण गरौँ भन्दा पनि ताली बजाउनेको जमात देखेको थिएँ कि, किनभने उहाँहरूलाई सिकाएकै ताली बजाउनु थियो क्या।
आज त्यही अनुसार ताली बजाएका हुन् त जनताले,
ओ त्यही अनुसारले ताली बजाएको, अरू केही होइन क्या।
गुरु, नेपालको गृह मन्त्रालय अलि अभाव हो के हो? जुन गृहमन्त्री पनि त्यस्तै अप्ठ्यारोमा पर्ने, जस्तो रवि लामिछानेलाई त्यस्तै पर्यो, गृहमन्त्री सबै जेल जाने जस्तो योग देखिने, किन गुरु गृह मन्त्रालय अलि अभाव चाहिँ के छ?
होइन, गृह मन्त्रालय भन्ने नै एकदमै ठुलो एउटा ट्याकल गर्ने ठाउँ हो र अहिले जति पनि गृह मन्त्रालयमा जाने मानिसहरू जेलमा छन् भनेको प्राय गृह मन्त्रालयमा पुगिसकेपछि त्यहाँ एउटा अपराधीको ठुला के अरे जमात पनि भेटिन्छ क्या होइन। त्यसमा उनीहरूको लैल्याइमा लागेर लोभले पापले गर्दाखेरि जेलमा जाने हुन् होइन। अब रविलाई जेलमा लगेको चाहिँ त्यहाँभित्र भएका त्यस्ता सङ्गठित अपराधहरू यति धेरै लुकाएर छन्, उहाँ त्यो खोल्दे अब हामी जेल जान्छौँ कि उहाँलाई जेल हालेको होइन। सुदनले गएर झन् त्यो देखेँ, अब त्यो दिनदिनै निस्किँदैछ त। बालनज्यूलाई म धन्यवाद दिन्छु, कमसेकम त्यो गृह मन्त्रालय आफैले राखेर होइन धमाधम एक्सनमा जाँदै हुनुहुँदो रहेछ, धन्यवाद, यसरी नै जानु होला।
सुदन गुरुङ फेरि गृहमन्त्रीमा फर्किने सम्भावना यो के छ गुरु हजुरको भविष्यवाणीले?
होइन, यो बारेमा मैले राम्रोसँग हेरेको छुइनँ, त्यसैले भविष्यवाणी नगरौँ। तर सुदन गुरुङ फेरि गृह मन्त्रालयमा फर्किनुपर्छ भन्ने मेरो सोच हो होइन। म देवीलाई पनि त्यही कामना गर्छु र यो सरकारको रक्षा होस्, यो देशको रक्षा होस् भनेर फेरि म देवी कहाँ यही वैशाखमा पूजा लिएर जाँदैछु भने, जस्तै मैले अघि नै भनिसकेँ, एकजना मेरा भक्त पनि त्यति ठाउँमा पुग्नुभयो होइन। म त देवीको साधना गर्ने हो क्या, साधना गर्ने हो, साधना गर्ने, शक्ति ऊर्जन गर्ने हो, यो देश चाहिँ समृद्धि बनोस्, विकसित बनोस् होइन, यस्तै सरकार बनोस् क्या। जुन बागमतीको फुटपाथमा गन्धकमा बसेका मानिसहरूलाई अपार्टमेन्टमा पुऱ्याओस् क्या, यही छ चाहना मेरो।
होइन? अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ गुरु। अन्तिममा जुन यो सुकुम्बासी बस्तीहरू भत्काइएको विषयले गर्दाखेरि अलिकति बालेन शाह विवादमा आएका पनि छन्, सामाजिक सञ्जालमा धेरै विवाद र बालेन शाहमाथि धेरै प्रश्नहरू पनि उठिरहेका छन्, काठमाडौँ महानगरपालिकाभित्र पनि धेरै प्रश्नहरू उठिरहेका छन्।
कसरी
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ वास्तविक सुकुम्बासीहरूलाई?
हेर्नुहोस्, संसारमा आज नेपालका प्रधानमन्त्रीहरू मध्येमा सबैभन्दा धेरै चर्चामा आएका प्रधानमन्त्री भनेको जङ्गबहादुर हुन् होइन। त्यहाँपछि बालेन शाह होलान्, भीमसेन थापा थिए। गर्ने मान्छे चर्चामा आउँछ त, नगर्ने के को चर्चामा आउँछ? त्यसैले अब यो कुराहरू के कसो भन्दा पनि गर्ने मान्छे हो चर्चा आयो
होइन, वास्तविक जो सुकुम्बासी छ जसले चाहिँ बालेन शाहको कामलाई चाहिँ एप्रिसिएट गरेको छ होइन, तर जसले बालेन शाहको विरुद्धमा अथवा ती सुकुम्बासीहरूलाई उठाउने उचाल्ने कामहरू गरिरहेका छन् त्यस्ता व्यक्तिलाई चाहिँ हजुरको सन्देश के छ?
होइन। हजुरले तपाईँ सबैभन्दा पहिला तपाईँ नेपाली हो कि होइन? नेपाल दूषित भएको हेर्न चाहनुहुन्छ कि होइन? नेपाल चाहिँ एउटा सुगन्धित भएको हेर्न चाहनुहुन्छ? बागमतीको खोला किनारमा गन्दगीको थुप्रो थुप्रोस् भनेर हेर्न चाहनुहुन्छ कि त्यहाँ एउटा सुन्दर बगैँचा र फुलबारी बनोस्, सबैले आहा भनेर बिहान बिहान मर्निङ वक जाओस् भन्ने चाहनुहुन्छ होइन?
त्यो सोच्नुहोस् र सच्चा नेपाली हो भने सच्चा नेपालीको हृदयबाट तपाईँ जज गर्नुहोस्, त्यति भन्न चाहन्छु।
जस्तो यो सुकुम्बासी बस्ती जहाँबाट उठाइँदैछ त्यो उठाइसकेपछि सरकारलाई फाइदा के?
हराभरा जनतालाई फाइदा, जनता जिउँछन्, हराभरा हुन्छन्, रोगी हुँदैनन्, होइन? त्यो हराभरा बागमती स्वच्छ हुनु सरकारलाई त केही पनि, जनतालाई फाइदा।
त्यो हराभरा बनाउला, हराभरा बनाउला, बागमती सफा सफा तरिकाले बग्ला त्यस पछाडि।
जनता चाहिँ तपाईँको बिरामी कम हुन्छन्, सुगन्ध फैलिन्छ, दुर्गन्ध होइन, देश समृद्धिकोतिर जान्छ, हाम्रो सुन्दरतालाई कायम राख्छन्।
भनेपछि यो सुकुम्बासी चाहिँ विष बनेर बसेको थियो अहिलेसम्म देशको लागि,
यस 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 यस
एउटा पोइजन बनेर बसेको थियो।
हो, एउटा पोइजन बनेर बसेको थियो,
भनिसकेपछि यो सुकुम्बासी जो अहिले हटाइँदैछ, यो सुकुम्बासी हटाइसकेपछि हराभरा हुन्छ, बागमतीको पानी अमृत बराबरको हुन्छ।
अमृत बन्छ, अमृत बराबर बन्छ। हिजो हामी नै थियौँ, त्यहाँ गएर पौडी खेल्थ्यौँ, त्यहाँ गएर नुहाउँथ्यौँ। आज त्यो बागमती बनोस् क्या, जुन बागमती म बच्चा बेलामा थियो क्या, त्यही चाहना हो।
हुन्छ, कार्यक्रमको लागि समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, हजुरहरूले विशेष टाइम दिएर यहाँसम्म आइदिनु भएकोमा।